साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले चाहिँ आज चिकनको लेग पिस र विङ्स चाहिँ मैले रोस्ट बनाउँदैछु। यो चाहिँ मैले अलरेडी पेस्ट बनाइसकेँ, यो चाहिँ स्पेसल। र यहाँ चाहिँ म हालेको छु साथीहरू। म नजिक जानु चाहिँ पोलेर यहाँनिर ढाक्दैछु है साथीहरू। यहाँ फेरि यस्तो उफ्रिन्छ नि, यसरी हाल्नु। साथीहरू यहाँनिर चाहिँ मैले आज चाहिँ सलाद अनि then हजुरको यहाँनिर साग अनि त्यसो सलाद साग है, अनि चिकन लेग पिस अनि भात चाहिँ आज म खाँदैछु है साथीहरू। बनाइसकेँ।
3, 4, 5, 7.
ए
नमस्ते।
भन्छु न।
आज मेरो यो
के हो त्यो?
माम खाने भएको अनि यो खाने भएको, यो पानी, यो पानी, यो पानी खाएको, यो पानी, यो पानी, यो
छ?
यो खान्छु।
ए खान्छु हो। ए ल साथीहरू नमस्कार। खै हावा गर्छु खै।
नमस्कार।
नमस्कार साथीहरू।
आज मेरो यो भात छ, यो मेरो भात, आज यो मेरो
अनि यो के हो?
सबैको।
ए सबैको हो। ल ल नमस्कार साथीहरू। आज चाहिँ मेरो छोरीले अघि परिचय दिइसक्नुभयो। अब
आज यो मेरो
भइसक्यो अब।
आज मेरो यो भात यस्तो ठुलो छ। आज मेरो यो काका खा।
ए ए अनि यो चाहिँ के हो?
छ यो चाहिँ हामी यो का सबैमा यो यसको नाम आमी यो।
के हो? ए अमित याद गर्नु हुँदैन नि त। ल ल साथीहरू, आज चाहिँ सबै मेरो छोरीले परिचय दिइसक्नुभयो, म दिइराख्नु पर्दैन, यहाँदेखि पनि राख्नु भएको छ। सो आज चाहिँ हामी लु यहाँ राख्दैछु।
आज यो मेरो
नानामा लाग्यो है। अब यसरी ए खाए पनि नभनिकन खाएछु साथीहरू आज त छोरीको गफले। यसरी सानो चुटाइछु, यसरी हाल्ने नि। ओके यसरी। ल साथीहरू, आज चाहिँ मैले साग र भात खाने निर्णय गरेको छु यहाँनिर। ल यसरी है टक्क। अब ल यहाँनिर साथीहरू, अनि ए पकेछु। अनि एउटा थोर थोरै खाने नि त। ल साथीहरू, यसरी राख्ने हो। अनि यसमा चाहिँ टक्क लाएर चाहिँ यसलाई यसरी निचार्ने, ए यसरी। ल वाह, ल खै चेस गरौँ हामी यसरी। खै तपाईँको चेस खै दैछु चे होइन, सागको त चेस, साग नगर्ने। यहाँ चेस फर्स्ट बाइट है साथीहरू। ल ल खाइछु। ल वाह, ल एकदमै दामी साथीहरू। म चाहिँ यसरी खानुलाई एकदमै इन्जोय लाग्छ, एकदमै मजा लाग्छ है।
तपाईहरुलाई चाहिँ कस्तो लाग्छ? अच्छा आज त म त डल्ले खोर्सानी नै ल्याइदिन्छु, ठिक छ। ल साथीहरू, फर्स्ट सेकेन्ड बाइट। पनि यसो। ए भगवान, छाताले राम्रो देख्दैन कि यसरी। ला उ त्यहाँ हेर्छु त। ला ला छाताले तपाईँको मुखै देखेन, अब तपाईँको मुख देखेन नि छाताले। उ त्यहाँ राखेछु न छाताले, घोच्यो नि त मामुलाई पनि। पानीमा किन हाल्नु भएको? ल ल साथीहरू, अर्को बाइट। ल
फेरि को आउने दाया? फेरि को आउने? पानी टोपी। ए
एकदमै दामी भयो है साथीहरू। म चाहिँ खानुको सुरले आज पक्का पक्की खाइरहेको छु साथीहरू। यसलाई चाहिँ यसरी निकाल्ने, यसरी खाने हो है। ल यसरी, ल यसरी खानु चाहिँ साथीहरू मलाई एकदमै मजा आउँछ। कतिजनालाई चाहिँ काँचो साग मन पर्दैन, मलाई चाहिँ यसरी काँचो साग खानु एकदमै मजा आउँछ है साथीहरू। आज म यसमा अझ करेन्ट पनि बनाउने भनेको थिएँ, बिर्सेर खानु पो थालिएछ। म करेन्ट पनि बनाउने हो भनेर चाहिँ नेक्स्ट यहाँ करेन्ट सरेन्ट टक्क बनाएर खानु पर्यो भनेको त नानी बाहिर दौड्या दौड्दै गरेर त्यो हेर्दै यता बनाउनु थालेँ। खानुतिर पो धन्दा गरेछ, खानुसम्म नि बिर्सिन्छौँ साथीहरू कहिलेकाहीँ त।
के खानुभएको तपाईँले त्यसरी? हालेछु भात। यसलाई खै यसरी खाने नि त होइन, यता भात चाहिँ छेउमा राख्नुपर्छ, यसरी राम्रो देखेन खै बेबी। यसरी त्यति चाहिँ यहाँ राखेको छु हस्, सरी, यसरी है भात चाहिँ यहाँनिर ल्याउने नि हस्। बल्ल गुड भयो नि त है। ल ल साथीहरू हाल्दैछिन् मेरो छोरीले पनि, खाने त होइन। त्यसरी चाहिँ अनि खुट्टामाथि त कहाँ अड्किन्छ त, त्यो अड्किँदैन नि छोरी। मलाई यसरी खानुको चाहिँ अर्कै मजा आउँछ है साथीहरू। म आज धेरै नबोलिकन चाहिँ टक्कसँगले खाँदैछु। सरी, किनभने खानुमा धन्द हुन थाल्यो। यसरी टक्क लाउने हो अनि टक्क टक्क खाने हो। ल बटर नै यसरी। ल साथी, बिग बाइट, फर्स्ट बाइट हान्दाखेरि चाहिँ एकछिनलाई बोल्नु पनि मिल्दैन है साथीहरू यो खाँदाखेरि। मुख चाहिँ सानो रहेछ, खाँस चाहिँ कत्रो कत्रो भन्नु होला फेरि। यो चाहिँ एकदमै मैले लेग पिस पकाउँदा चाहिँ यो फ्राई चाहिँ गर्छु साथीहरू, तर कतिले चाहिँ कहिलेकाहीँ म किनेर खान्छु क्या, आफूले फ्राई गर्नु पाएन भने। अनि त्यो किन्दाखेरि चाहिँ भित्र चाहिँ अझ मजाले नपाकेको जस्तो बेस भइराखेको हुन्छ, तर मैले पकाएको चाहिँ मजाले पाक्छ है साथीहरू। इनसाइड यो हड्डीसम्म पनि पाक्छ हुन्छ। किन भन्दाखेरि यो मैले पकाउँदाखेरि चाहिँ मैले पकाइराख्दा धेरैले सोध्नु पनि हुन्छ, मजाले पाकेको छ त कसरी पकाउनु भयो भन्नुहुन्छ खाने मान्छेले चाहिँ। यो यसलाई चाहिँ पहिला सुरुमा मजाले यो पिस पिस पारेर दुलो पार्ने कि अब कसरी पिस पिस पार्ने, अनि यसलाई पानीमा उमाल्ने, एक उमाल एक लेयर, धेरै पाक्नु नै पनि होइन। अनि यसलाई पेस्ट बनाएर चाहिँ घोलेर चाहिँ बल्ल चाहिँ नि फ्राई गर्नुपर्ने हुन्छ। पेस्ट बनाएर मजाले पाक्छ साथीहरू, नपाक्ने त चान्सै हुँदैन। त्यस पछाडि फ्राई गर्दा पनि तपाईँको एकदम डिम ग्यासमा चाहिँ मजाले पकाउनु पर्ने हुन्छ, मजाले 100% पाक्छ साथीहरू। यो चाहिँ ठुल्ठुलो अझ कत्रो कत्रो लेग पिसहरू डल्लै पकाउँदा पनि त्यस्तै हुन्छ है। खाएँ है साथीहरू फेरि। अनि त्यो अघि मामुले दिनुभयो त अनि खानु भएन छ। ल ल साथीहरू, मैले चाहिँ अब खाना पनि खाइसकिसकेँ। ल यहाँनिर अघि कस्तो थियो, अहिले चाहिँ यस्तो बनाएँ है साथीहरू। ऊ मेरो छोरीले क्यामेरा हल्ला हल्लै भनेर त्यहाँनिर एङ्गल पनि बिग्रे जस्तो लागिरहेछ मलाई यहाँबाट। र ठिकै छ साथीहरू, मैले चाहिँ अब खाएँ, इन्जोय गरेँ। यहाँ हेर्नु न, भात पोखाएर मेरो नानीले यस्तै छ, भिडियोमा बस्नुलाई रहर पनि गर्छिन्, तर ऊ शान्तसँग बस्दा पनि बस्दिनन्। ऊ त्यहाँ गएर सोफामा बसेर ऊ चाहिँ खाइरहेछिन्, बिस्तारै खान्छिन्। अनि म चाहिँ अब फाइनल्ली सकाएँ गाइजहरू। ल एकदमै इन्जोय गरेँ मैले चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एकदमै नानीको यहाँ डल्लै छ, उसले चाहिँ भरे खान्छ, यो खाँदा नै खाँदैन, उसलाई रमाइलो मात्रै हो। ल साथीहरू, मैले चाहिँ अब लगभग खाइसकेँ, मैले चाहिँ एकदमै इन्जोय गरेँ। ल तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो कि भएन, एडिटेड भए पनि एडिटेड नमानिदिनु होला, किनकि बच्चासँग अलिकति एडिटेड नै लाग्यो होला। ला बेबी के गर्नुभएको?
खाऊ।
ल ल मैले अहिले खान्छु, अहिले खान्छु, ल अहिले खान्छु।
खाऊ यो।
फेरि पनि बिचमा ऊ डिस्टर्ब गरिहाल्छिन् हाल्छिन् क्या मेरो छोरीले चाहिँ, बिदा माग्नु पनि दिँदिनन्। ल साथीहरू, गाइजहरू, अब म चाहिँ यति नै मेरो भिडियोलाई चाहिँ टुङ्गाउन चाहेँ। ल जो जसले जहाँ जहाँबाट हेर्नुहुन्छ, जुन जुन अवस्थामा हेर्नुहुन्छ, इफ तपाईँहरूले मेरो भिडियो देखिराख्नु भएको छ भनेदेखि चाहिँ तल गएर लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा चाहिँ म भेट्ने प्रयास गर्नेछु भन्दै अहिलेलाई चाहिँ छुट्न चाहन्छु साथीहरू। Bye bye, see you next video.